दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। म छु दीपक पुनमगर। आज हामी सिने जगतलाई नेतृत्व गर्ने सम्भावना बोकेका अभिनेता तथा अभिनेत्रीहरूको बारेमा चर्चा गर्नेछौँ। पुरा जानकारी पाउनको लागि हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने लोकप्रिय मल्टिमिडियालाई सब्सक्राइब गरी नजिक रहेको नोटिफिकेसन बेल आइकन पनि अन गर्नुहोला। आउनुहोस् आजको प्रसङ्ग सुरु गरौँ। पछिल्लो समय कोरोना भाइरसको कारण विश्व जगतमै ठूलो असरका बावजुद फेरि नेपाली चलचित्र क्षेत्रमा विकासको प्रबल सम्भावना देखिँदै आएको छ। नेपाली चलचित्र क्षेत्रमा थुप्रै नयाँ चलचित्रकर्मीहरू, नयाँ निर्माताहरूको प्रवेश भइरहेको छ। भन्नुपर्दा पछिल्लो समयमा नेपाली चलचित्र क्षेत्रलाई नयाँ कलाकारले नै बोकिरहेका छन् भन्दा पनि फरक नपर्ला। चलचित्र क्षेत्रमा प्रवेश गर्नेहरू विभिन्न उद्देश्यको साथ प्रवेश गरेका हुन्छन्। कतिपय लगानीकर्ताहरू चलचित्रमा व्यापार व्यवसायको लागि लगानी गर्ने गरिरहेका छन् भने कतिपय चलचित्रकर्मीहरू चलचित्रमा रहर, सोख र मनोरञ्जनका लागि प्रवेश गर्नेहरू पनि नभएका होइनन्। यस क्रममा हामीले चलचित्र क्षेत्रका केही युवा कलाकारको चर्चा गर्दैछौँ जो चलचित्र क्षेत्रमा राम्रो सम्भावना सहित भित्रिएका छन्, जसले अभिनय मार्फत चलचित्र क्षेत्रको लिड गर्न सक्ने सम्भावना देखाएका छन्। एक नम्बरमा रहेका छन् अनमोल केसी। अनमोल पछिल्लो समयका एक चर्चित अभिनेता हुन्। होस्टेल चलचित्रबाट अभिनयमा डेब्यू गरेका केसी युवा युवतीका ढुकढुकी नै हुन्। वर्षमा एक मात्र चलचित्र अभिनय गर्ने उनको गाजलु, ड्रिम्स, क्री, क्याप्टेन, ए मेरो हजुर 3 ले राम्रै सफलता पाए। उनी ए मेरो हजुर 4 मा समेत देखेका छन्। उनलाई रोमान्टिक चलचित्र जेरीको लागि चिन्ने गरिन्छ। उनले जेरी चलचित्रमा आना शर्मासँग काम गरेका थिए। अनमोल नेपाली चलचित्र क्षेत्रमा सन् 2013 मा होस्टेल चलचित्रबाट प्रवेश गरेका थिए। उनले गाजलु चलचित्रमा मिस नेपाल सृष्टि श्रेष्ठसँग काम गरेका छन्। अहिलेको समयमा उनी छड्के 2 को वर्कसपमा व्यस्त रहेका छन्। 2 नम्बरमा रहेका छन् प्रदीप खड्का। अभिनेता प्रदीप पनि युवा युवतीमाझ निकै लोकप्रिय छन्। प्रदीपका लागि निर्माता निर्देशकप्रति चलचित्र 40 लाख तिर्न समेत तयार छन् भन्ने हल्ला चलिरहेको छ। प्रेम गीत, प्रेम गीत 2, लिलीबिली जस्ता लगातार सफल चलचित्र दिएका प्रदीपको चलचित्र लभ स्टेसनले पनि राम्रै चर्चा पायो। उनी पछिल्लो समय सुदूरपश्चिमको कथा बोकेको चलचित्र प्रकाश सिनेमा हलमा रिलिज भएसँगै प्रेमगीत 3 को प्रचार प्रसारमा व्यस्त छन्। नेपालकै महँगो लगानीमा बनेको उक्त चलचित्र भारतीय भाषामा समेत विश्वभरका सिने हलहरूमा लाग्ने भएको छ। केही समय भारतमा प्रचार प्रसार सकाएर नेपाल फर्किएका प्रदीप अहिले निकै नै व्यस्त रहेका अभिनेता हुन्। 3 नम्बरमा रहेका छन् पल शाह। पल पनि धेरै फ्यान फलोवर्स भएका लोकप्रिय अभिनेता हुन्। म्युजिक भिडियोबाट अभिनयमा डेब्यू गरेका पलले चलचित्रमा भने त्यति कमाल देखाउन सकेका छैनन्। नाइन भन्नु ल 4बाट अभिनयमा डेब्यू गरेका पलका म यस्तो गीत गाउँछु, जोनी जेन्टलम्यान र शत्रुगते लगायत चलचित्र बाहिर आए, तर भने जस्तो सफलता उनको हात लाग्न सकेन। तर पनि फिल्ममा उनको माग उच्च छ। उनी पछिल्लो समय म यस्तो गीत गाउँछु 2 मा समेत देखिएका छन्। केही समय यता म्युजिक भिडियोमा धेरै नै व्यस्त रहेका शाहले राम्रै नाम र दाम कमाएका थिए, तर समीक्षासँगको सम्बन्धले भने उनलाई निकै नै हानि भएको छ, जसका कारण उनी केही समयदेखि कारागारको जीवन बिताइरहेका छन्। चौथो नम्बरमा रहेका छन् आकाश श्रेष्ठ। आकाश पनि युवा पुस्ता राम्रै आश गरिएका कलाकार हुन्। मोडलिङ हुँदै अभिनयमा डेब्यू गरेका उनको पहिलो चलचित्र म त तिम्रै हुँ हो। राम्रो लुक्स भएका कारण पनि उनी लगातार चलचित्र पाउन सफल छन्। उनको अभिनय रहेको तिमीसँग प्रदर्शनमा आयो, तर सफल भने हुन सकेन। उनी अभिनीत चलचित्र ब्ल्याक, राम कहानी र ड्रिम्स गर्ल त्यति नचले पनि पोइपर्यो कालेले राम्रै चर्चा पायो। पछिल्लो समय उनलाई चलचित्र सम्झना बिर्सनामा मुख्य भूमिकामा समेत देख्न सकिन्छ। पाँचौँ नम्बरमा रहेका छन् सलिनमान बानिया। सलिनमान चलचित्र क्षेत्रले आश गरेका अर्को हिरो हुन्। ए मेरो हजुर 2बाट अभिनयमा डेब्यू गरेका सलिनमानको पहिलो चलचित्र नै हिट भयो। चलचित्र चलेपछि उनी रातारात चर्चित मात्र बनेनन्, डिमान्डका हिरो समेत भए। पहिलो चलचित्रबाटै दर्शकमा धेरै क्रेज बनाउन सफल उनी राम्रो लुक्स भएका कारण पनि युवा युवतीका मनपर्ने हिरो हुन्। उनी त्यसपछि निर्माता केशव भट्टराईको चलचित्र यात्रामा देखिए, तर फिल्मले भने जस्तो सफलता पाउन सकेन, तर पनि उनी निकै नै डिमान्डको अभिनेता हुन्। 6 नम्बरमा रहेकी छिन् स्वस्तिमा खड्का। स्वस्तिमा खड्का पछिल्लो समय निकै नै चर्चामा आइरहने अभिनेत्री हुन्। होस्टेल्स रिटर्न्सबाट फिल्म क्षेत्रमा प्रवेश गरेकी स्वस्तिमा सहायक अभिनेत्रीको रूपमा देखा परिन्। उनलाई सर्वश्रेष्ठ सहायक अभिनेत्रीको लागि राष्ट्रिय चलचित्र पुरस्कारका लागि मनोनयन गरिएको थियो। उनको अभिनयलाई पनि दर्शकले धेरै रुचाएका छन्। दर्शकको रोजाइमा पर्न सफल नायिकाको रूपमा समेत उनलाई चिन्न सकिन्छ। उनले दर्जनभन्दा बढी सिनेमामा अभिनय गरिसकेकी छन्। खड्का सामाजिक नाटक चलचित्र छक्का पन्जा 2 मा देखा परेकी थिइन्, जुन व्यावसायिक रूपमा सफल भएको थियो, जसले रिलिजको पहिलो 6 दिनमै 6 करोड रुपैयाँ जति कमाएको थियो र दोस्रो सर्वाधिक कमाई गर्ने नेपाली चलचित्र बनेको थियो। पछिल्लो समय सुदूरपश्चिमको भाव बोकेको चलचित्र चिसो मान्छेमा समेत उनलाई देख्न सकिन्छ। 7 नम्बरमा रहेकी छिन् साम्राज्ञी राज्यलक्ष्मी शाह। पछिल्लो समयकी सबैभन्दा डिमान्डकी अभिनेत्री हुन् साम्राज्ञी। उनलाई महँगी अभिनेत्रीको रूपमा पनि चर्चा गरिन्छ। ड्रिम्स चलचित्रबाट अभिनयमा डेब्यू गरेकी साम्राज्ञीको ड्रिम्स पछि अर्को सफल चलचित्र ए मेरो हजुर 2 हो। उक्त चलचित्रमा उनको पारिश्रमिक 5 लाख समेत रहेको खुलेको छ। उनले तिमीसँग चलचित्रबाट भने सफलता हात पार्न सकेनन्। त्यसै गरी कायराको राम्रो व्यापार भयो, तर त्यति सन्तोषजनक भने भएन। चलचित्र मारुनी इन्टु मिन्टु लन्डनमा समेत उनलाई देख्न सकिन्छ। उनले खेलेका चलचित्रले ठुलै सफलता पाउन नसके पनि उनको फिल्म क्षेत्रमा माग भने उच्च छ। 8 नम्बरमा रहेकी छिन् आँचल शर्मा। आँचल पनि धेरै फ्यान फलोवर्स भएकी अभिनेत्री हुन्। म्युजिक भिडियो हुँदै नाइ नभन्नु 4बाट अभिनय डेब्यू गरेकी हुन्। त्यसपछि जोनी जेन्टलम्यान र शत्रु गतेमा उनी देखिएकी थिइन्। आँचल अभिनीत सफल चलचित्र शत्रु गते हो। त्यस्तै ब्ल्याक दाल भात तरकारीमा पनि उनलाई देख्न सकिन्छ, तर सफलताको श्रेय भने उनले पाइनन्। अभिनेता पल शाहसँग चलचित्र र म्युजिक भिडियो जोडी बाँधिएर देखिएपछि निकै चर्चित बनेकी उनी डाक्टर उदीप श्रेष्ठसँग वैवाहिक जीवन बिताइरहेकी छिन्। 9 नम्बरमा रहेकी छिन् पूजा शर्मा। पूजा शर्मा सिनेमा क्षेत्रमा बेला बेलामा चर्चामा आइरहने अभिनेत्री हुन्। उनले लभर्स सिनेमाबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी हुन्, जहाँ उनी एक सहायक अभिनेत्रीको रूपमा देखा परिन्। मधुमासमा उनी मुख्य भूमिकामा देखिएकी थिइन्, तर उक्त सिनेमाले उनलाई खासै चर्चा भने दिएन। उनको करियरको टर्निङ पोइन्ट सुदर्शन थापा निर्देशित चलचित्र प्रेम गीतबाट आयो। यो फिल्म बक्स अफिसमा ब्लकबास्टर रह्यो। त्यसपछि म यस्तो गीत गाउँछुमा अभिनय गरिन्, जुन उनको पहिलो उत्पादन उद्यम पनि हो। यो फिल्म पनि बक्स अफिसमा ब्लकबास्टर बन्यो। उनको अर्को फिल्म रामकहानी सुदर्शन थापाले निर्देशन गरेको मल्टिस्टार पनि बक्स अफिसमा हिट भयो। यी उपलब्धिहरूसँगै उनले आफूलाई नेपाली चलचित्र उद्योगमा अग्रणी अभिनेत्रीको रूपमा स्थापित गरेकी छन्। त्यसैगरी अन्तिम अथवा 10 नम्बरमा रहेकी छिन् सुहाना थापा। अहिले निकै चर्चामा आएकी नायिका हुन् सुहाना थापा। उनले चलचित्र ए मेरो हजुर 3 मार्फत आफ्नो प्रोडक्सन हाउसबाट डेब्यू गरेकी हुन्। उनको चलचित्र रिलिज हुनुभन्दा पहिले नै उनी निकै चर्चामा आइसकेकी थिइन्। उक्त फिल्मले सफलता पाएपछि उनको चर्चा पनि निकै भयो। पछिल्लो समयमा उनलाई ए मेरो हजुर 4 मा पनि देख्न सकिन्छ। युवा युवतीको मन मस्तिष्कमा बस्न सफल नायिकाको रूपमा सुहानाले चर्चा पाएकी छन्। हाम्रो यो छोटो समाचार कस्तो लाग्यो? अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सल्लाह सुझाव साथै हामीसँग जोडिन भने नबिर्सिनुहोला। अर्को नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई छुट्टिन्छौँ। नमस्कार।